नमस्कार, स्वागत छ दर्शकहरू यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी पछिल्लो राजनीतिक परिदृश्य, अझ त्यसमा पनि युवाले देखेको नेपाल, युवाले देखेको आफ्नो नेतृत्व कस्तो रहेको छ, कहाँनिर चुकिरहेको अवस्था रहेको छ, किन सामाजिक सञ्जाल लगायतको हाम्रो यो समाजमा, समाजका अनेकन अनेकन फ्याक्टरहरूमा, समाजका अनेकन तह तबकामा किन यति धेरै अराजकता मौलाइरहेको अवस्था रहेको छ, किन नेतृत्वले त्यसलाई चाहिँ सल्ट्याउने प्रयास गर्न सकिरहेको छैन लगायतका प्रश्नको जवाफ खोज्ने प्रयास हामी गर्नेछौँ, लगायतका प्रश्नमा हामी छलफल गर्नेछौँ। त्यसको लागि आज हामीसँग अनेरा सोभिका प्रवक्ता युवा नेता प्रकास पौडेल आज हामीसँग हुनुहुन्छ। स्वागत छ प्रकाशजी यहाँलाई।
धन्यवाद रोहन सर।
प्रकाशजी, अब तपाईँ अनेरा सोभियोमा हैन सचिवको रूपमा चाहिँ हुनुहुन्छ, प्रवक्ताको रूपमा तपाईँ हुनुहुन्छ, युवा नेता, नेतृत्व तपाईँहरूकै छ। सरसर्ती भनौँ न, यो नेतृत्वले गरिरहेको कामहरू चाहिँ हैन, एउटा युवा जसले चाहिँ राजनीतिमा आफ्नो भविष्य देखिरहेको छ, यही समाजमा आफ्नो भविष्य देखिरहेको छ, उसले यो नेतृत्वलाई, यो सरकारलाई मूल्याङ्कन विश्लेषण चाहिँ कहाँनिर गरिरहेको छ? राम्रो भन्नु तपाईँहरूको दायित्व होला, तर राम्रो मात्रै पनि छैन, नराम्रा कुराहरू कहाँ कहाँ के के देखिँदो रहेछ, अथवा चाहिँ आँखा चिम्लेर राम्रो मात्रै भएको चिज चाहिँ हेरिरहेको अवस्था हो।
धन्यवाद प्रश्नको लागि। आज हामी जुन सिनमा हाम्रो देश चाहिँ सञ्चालन छ त्यसलाई हामीले तत्कालै भइरहेको अवस्थाबाट मूल्याङ्कन गर्नलाई चाहिँ आम जनसमुदायहरू, आम मानिसहरू, आम नागरिकहरूलाई यसको विषयमा चाहिँ छुट छ र त्यो अनुसारको हिसाबले सबैले आफ्नो प्रतिक्रियाहरू जनाउने विषय पनि रहन्छ। तर देश चाहिँ एउटा प्रक्रिया हो, सरकार एउटा प्रक्रिया अथवा शासन व्यवस्था भनौँ। यसका चाहिँ तपाईँको विगतका शासक वर्गदेखि आजसम्म आइपुग्दाखेरि जुन खालको क्रियाकलापहरू भए त्यसले नै आजको नतिजा चाहिँ दिने गर्छ। हाम्रो हकमा चाहिँ के हो भने हामीले जुन स्पिडमा संसारमा हामी विकसित मुलुकहरूलाई हेऱ्यौँ भने 15 देखि 25 वर्षको बिचमा चाहिँ आफ्टर रिभोल्युसन ठुल्ठुला विद्रोहपछि चाहिँ मुलुकहरू बन्ने गरेको देखिन्छ। हामीले 62-63मा नेपालमा ठुलो खालको चाहिँ जनक्रान्ति मार्फत चाहिँ हामीले आफ्नो लागि चाहिँ एउटा व्यवस्था स्थापित गऱ्यौँ। त्यो पछिको सिचुएसनलाई चाहिँ हामीलाई ह्यान्डल गर्नलाई हामीलाई 72 लाग्यो, झन्डै 7 वर्ष हामीले संविधान स्थापित गर्न लाग्यो र आज झन्डै 72 पछि यो 81को बिचमा आइपुग्दाखेरि यो स्टेबल गभर्मेन्टहरू जसले चाहिँ नतिजाहरू दिने गर्छ त्यसमा चाहिँ कन्स्टिट्युसनका केही लुपोलहरूले चाहिँ गर्दाखेरि समय चाहिँ बित्यो, हामीले रेभुलेसनको लामो समय चाहिँ पार गऱ्यौँ, तर नतिजा प्राप्त गर्नलाई चाहिँ जुन खालको चाहिँ स्थायित्व आवश्यकता पर्थ्यो ती चिजहरूलाई चाहिँ हामीले ओभर राइटेड भएको कारणले, ओभर अधिकारवादीहरू चाहिँ त्यो बेलाका पोलिटिकल पार्टीहरूले चाहिँ उठाएका एजेन्डाहरू चाहिँ कन्स्टिट्युसनमा मिसाएको कारणले त्यो स्टेबल चाहिँ सिचुएसन बन्न सकेन, जसले गर्दाखेरि जसले हामीले हाम्रो पार्टीलाई अथवा नेतृत्वलाई सपोर्ट गर्छौँ
कन्स्टिट्युसनै दोषी हो भन्ने चाहिँ एनालिसिस तपाईँहरूको हो।
होइन, यसमा यसको एउटा चाहिँ लुपहोल चाहिँ त्यो हो। अल ओभर के हो भने जसले यसलाई जिम्मेवारी लिइराखेको छन् पोलिटिकल पार्टीहरू, उनीहरू चाहिँ आफ्नो एजेन्डाबाट चाहिँ तपाईँको माथि चाहिँ नउठ्नुको अवस्था चाहिँ आजको यो अवस्था हुनु
अब यो चाहिँ सिङ्गो रूपमा चाहिँ राजनीतिक दलहरू, त्यसमा चाहे नेपाली कङ्ग्रेस होस् अथवा एमाले किन नहोस् अथवा चाहिँ तपाईँको माओवादी केन्द्र नै किन नहोस्, होइन, उनीहरू सबैजनाले इक्वल त्यो हिस्सेदारी चाहिँ निर्वाह गर्नुपर्ने अवस्था रहन्छ। पछिल्लो कुरा गर्ने हो भनेदेखि अहिले त केपी शर्मा ओलीको वर्तमान नेतृत्व रहेको छ। नेपाली कङ्ग्रेस र केपी शर्मा ओलीको कोलिसनमा चाहिँ उहाँहरूको अब गभर्मेन्ट छ, गभर्मेन्टको लिड केपी शर्मा ओलीले गरिरहनु भएको छ। सरकारको काम कारबाही चाहिँ कसरी हेर्नुहुन्छ? चित्तबुझ्दो ढङ्गबाट सरकार अगाडि बढेको छ भन्नको लागि 100 दिन हामीले पार गरिसक्यौँ, अब त अगाडि बढिसक्यो, होइन, एउटा छनक देखिसकेको अवस्था रहेको छ, अथवा चाहिँ यसमा पनि मूल बाधक भनेको चाहिँ कन्स्टिट्युसनै रहेको छ भनेर बुझ्ने?
होइन। यसमा मूल यसको विषयलाई यही कुरालाई बाधक देखेर देशमा रहेका ठुला पार्टीहरू जसले चाहिँ भोलि पार्लियामेन्टको चाहिँ नम्बर चाहिँ तपाईँको आफ्नो आफूहरूले देखेका लुपोलहरूलाई चाहिँ पूर्णको निम्ति अथवा त्यसलाई समाधान गर्नको निम्ति चाहिँ त्यो नम्बरलाई नै उहाँहरूले कन्फिडेन्ट भएको कारणले चाहिँ उहाँहरूले यो खालको चाहिँ कोलेसन बनाउनु भएको छ। त्यो हिसाबले अब हामीले यही कुरालाई भनिरह्यौँ भने मैले 2-3 दिन अगाडि प्रधानमन्त्रीको दुईवटा सम्बोधन पनि मैले हेरेको थिएँ। विकास निर्माण अथवा अझ जति पनि मेगा प्रोजेक्टहरू छ, प्रब्लम छ भने त्यसलाई अब सल्भ गर्ने दिशामा चाहिँ कानुन त उहाँले चाहिँ त्यसलाई स्टेटमेन्ट दिइराख्नु भएको थियो। त्यो हिसाबले के हो भने अब हामीलाई चाहिँ यो भनेर बसिरहने छुट चाहिँ छैन, किनकि मेजर पार्टीहरूले चाहिँ यो अनिवार्य छिटो यो समाधान गर्न चाहिँ आवश्यकता छ। र दोस्रो कुरा के हो भने जति पनि सञ्चालित विषयहरू छन् यसलाई नतिजा उन्मुख गराउने विषयमा चाहिँ सरकार चाहिँ लागेको देखिन्छ। किनभने हामीले, मैले अगाडि पनि भने, यो एउटा प्रक्रिया हो, प्रणाली भनेको निरन्तर चलिरहने कुरा हो। म तपाईँलाई दुईवटा इक्जाम्पल दिन्छु। 2076 सालपछि नारायणघाटबाट बुटवल जाने र मुगलिनबाट पोखरा जाने सडकको चाहिँ तपाईँको शिलान्यास भएको रहेछ।
तर आज 2081 सालसम्म त्यसको प्रगति दर कति छ, यसको बिचको हिस्सेदारहरू को को हुन्? हामीले अहिले जो जोलाई हामी चाहिँ पोलिटिकल्ली रोटेट गरिरहेका छौँ, जो जसले यसलाई चाहिँ आरोप प्रत्यारोप गरिरहेका छन्, ती मान्छेहरूले यो बिचमा शासन आफ्नो पद्धति चलाउँदा त्यो बिचमा हिँडिरहेका करोडौँ नागरिकहरूको समस्याको बारेमा त्यसलाई समाधान गर्न कति लाग्यो। त्यसैले मम गर्न धेरैलाई आवश्यकता छ। हाम्रो दाबी के हो भने तत्कालीन समयमा केपी ओलीले सरकार सञ्चालनको दौरानमा चाहिँ यी मेगा परियोजनाहरूको चाहिँ प्रारम्भ भएको थियो र हामीलाई आज उहाँलाई हामीले सुझाव, खबरदारी, साथ, यो तिनवटा कुरा छ, यो सँगै छ, यो सबै कम्प्लिट गर्ने दायित्व हाम्रो हो। हामीले यसलाई चाहिँ अब फेरि अर्को मानिस पनि आउँदाखेरि यो सम्पन्न कहिले भनेर सोध्ने विषय चाहिँ रहँदैन।
अहिले एउटा चाहिँ म्यासेज के फ्लो भइरहेको छ भने नि, यो वर्तमान नेतृत्वको सरकारले त केही गर्न पनि सकेन, केही नै गर्न सकेको अवस्था चाहिँ रहेको छैन, बरु उल्टै सुशासनको कुरा गर्छ तर सुशासन प्रत्याभूति दिन सकेको छैन। यदि कसैले सरकारलाई खबरदारी गर्छ भने उसलाई पक्राउ गरेको अवस्था रहेको छ। अहिलेको सरकारको त सबभन्दा ठुलो अचिभमेन्ट भनेकै रवि लामिछानेलाई जेल पठाउनु, दुर्गा प्रसाईलाई जेल हाल्नु, त्यो चाहिँ एउटा टिकटकमा आफ्नो भिडियो बनाउँदै हिँड्ने एकजना हाम्रो त्यो कार्की हुनुहुन्थ्यो नि एकजना, मैले ठ्याक्क उहाँको नाम अहिले बिर्सेँ होइन, एकजना जापानतिर जानुभएको थियो, उनलाई पक्राउ गर्नु, यस्तै यस्तै किसिमका चाहिँ कुराहरूमा मात्रै सामाजिक सञ्जालदेखि डढाएर होइन, समाजदेखि डढाएर यस्ता किसिमका क्रियाकलाप मात्रै गरिरहेको भन्ने एउटा बुझाइ पनि रहेको छ। रतन कार्की,
यो म्यानिफेस्टोलाई चाहिँ हजुरको सेट गर्न खोजिएको छ। यो सत्य विषय चाहिँ यी हुन् जस्तो लाग्दैन, किनकि रवि लामिछानेको मुद्दा होस् अथवा त्यसपछिको अरू हजुरले दुई तिनवटा जुनसुकै नाम लिनुभयो, हाम्रो बाहिर बस्ने कार्की भाइको हकमा त त्यो यो इस्यु एउटा चाहिँ एउटा डिबेट चाहिँ भएको थियो।
रतन कार्की मैले अघि नाम बिर्सेँ,
हेड क्रिएटरहरू तपाईँको चाहिँ सही कि गलत भन्ने विषयमा चाहिँ यी व्याख्या चाहिँ हुन सक्छन् होइन, तर त्यसलाई चाहिँ तपाईँको चाहिँ वाक स्वतन्त्रताको रूपमा चाहिँ हामीले छलफल गऱ्यौँ भने यो तपाईँको जस्तो महत्त्वपूर्ण टेलिभिजन र यो समयको चाहिँ बर्बादी हो जस्तो मलाई लाग्छ। त्यो बाहेकको अरू इस्युहरू जति अरू पनि छन्, हाम्रोमा चाहिँ एउटा नेगेटिभ न्यारेसन चाहिँ क्रिएट गर्नलाई चाहिँ तपाईँको एउटा संस्थागत हिसाबमा चाहिँ यति बेला केही स्वार्थ बोक्ने मानिसहरू लागिरहेका चाहिँ म तपाईँहरूको अगाडि चाहिँ सप्रमाण भन्न सक्छु। मलाई यति बेला 2022मा चाहिँ क्याम्ब्रिज युनिभर्सिटीले एउटा चाहिँ स्टडी गरेको थियो, सोसियल मिडियाको चाहिँ सदुपयोग दुरुपयोगको विषयमा कुन कुराले चाहिँ तपाईँको छिटो स्थान लिन्छ भन्ने विषयमा समान
क्याम्ब्रिज युनिभर्सिटीले
व्यक्तिको बारेमा तपाईँले राख्नुभएको सकारात्मक धारणा र त्यसैको बारेमा राख्नुभएको नकारात्मक धारणाको सेलिङ क्विक हुन्छ। सोसियल मिडिया तपाईँको सबैभन्दा छिटो चाहिँ तपाईँको हेट फैलाउने अथवा इन्फर्मेसन चाहिँ दुरुपयोग गरेर क्रोध चाहिँ प्रकट गर्दाखेरि मानिसहरू चाहिँ त्यसमा चाहिँ छिटो चाहिँ रिलेट हुने गरेको चाहिँ रिसर्चले तपाईँले सन् 2022मा गरेको चाहिँ यो चाहिँ अध्ययनको चाहिँ यो रिपोर्ट हो।
त्यो इन्टरनेसनल रिसर्चले देखाएको होइन, क्याम्ब्रिज युनिभर्सिटीले देखाएको स्टडी,
यो म यो किन भन्दैछु भने यति बेला हामीले एउटा ट्रेन्ड मार्क चाहिँ सेट गर्न खोजिराखेका छौँ। हेट क्रिएट गर्ने कुरा रतन कार्की भाइको म पनि भिडियोहरू हेरिरहेको हुन्छु, सँगसँगै मैले भिडियो चाहिँ त्यस्तै यङ स्टरहरू एमआरबी भ्लगको हेरिरहेको हुन्छु, यहीँ नेपालमा भएको हाम्रो राजकुमार थापा भाइको भ्लग हेरिरहेको हुन्छु, अरूको पनि हेरिरहेको हुन्छु। उनीहरूले नयाँ ठाउँहरूलाई एक्सप्लोर गरिरहेको हुन्छ। अस्ति मात्रै मैले एमआरबीको भ्लग हेरिरहेको थिएँ, ऊ चाहिँ यो नारायणघाटबाट मुगलिन जाँदो रहेछ, उसले सरकारलाई भयङ्कर सुझाव दिइरहेको थियो, उसको फलोवरहरूले पनि त्यसमा चाहिँ उ गरिरहेको थियो यो किन यत्रो ढिला भइरहेछ भनेर। त्यही मानिस फेरि उता मुक्तिनाथ जाँदाखेरि मालडुङ्गाबाट बेनी हुँदैको गरिरहेको थियो। त्यो भएर यङ स्टरहरूले चाहिँ हामीले हाम्रो रिजल्टको लागि चाहिँ काम नगरेको पाइराखेको छ। टेलिभिजनको अगाडि बसेर
त्यो चाहिँ के भन्छ, सामाजिक सञ्जाल जसले प्रयोग गरेर होइन एउटा हेट क्रिएट गर्ने भन्नुभयो नि होइन, त्यो चाहिँ उनीहरूको गल्ती हो कि अथवा राज्य सञ्चालकको चाहिँ गल्ती हो?
राज्य सञ्चालक यसमा
किनभने त्यो हेट कति बेला त्यो त फ्रस्ट्रेसन निस्केको हो नि त होइन, फ्रस्ट्रेसन निस्केको, त्यो फ्रस्ट्रेसन कहाँनिर निस्किन्छ भन्दा राज्य सञ्चालकले गर्न नसकेपछि फ्रस्ट्रेसन निस्किने हो।
हो त्यस्तै राज्यले हो यहीमा अब म यसलाई हो अब राज्यलाई म अब यसमा रिलेट गर्न चाहन्छु रोहनजी, म
अनि राज्य सञ्चालकले गर्न नसक्ने त्यो फ्रस्ट्रेसन पनि राज्य सञ्चालकले टलरेट गर्न नसक्ने भनेपछि वेयर is the gap भन्ने कुरा के?
उनीहरूलाई मात्रै दोष दिएको विषय होइन हो, एकदमै हामी सही ठाउँमा आयौँ हो। अब ग्याप यहीँनिर आयो। हामीले अब गर्न आवश्यक के हो? म 50% खबरदारी, 50% साथ चाहिँ हाम्रो गभर्मेन्टलाई हाम्रो रहन्छ। अब के हो भने जो जिम्मेवारीमा छ नि त्यहाँ फायर ब्रान्ड मान्छेहरूको आवश्यकता पर्यो क्या। जो मानिसले यो चिजलाई नतिजा दिन सक्छन् नि ती मान्छेहरूलाई चाहिँ मैदानमा उतार्नु पर्यो। मलाई आज लाग्छ नेपालको भौतिक मन्त्रालयको एउटा अफिस चाहिँ मुगलिनमा आवश्यक छ होइन। आज हाम्रो फास्ट ट्र्याकको एउटा चाहिँ तपाईँको सब मिनिस्ट्री चाहिँ तपाईँको राज्यमन्त्री स्तरको फास्ट ट्र्याक मन्त्री चाहिँ बनाइदियो भने हामीलाई फास्ट ट्र्याकमा आवश्यक छ। हामी चाहिँ विभिन्न मन्त्रालयमा यो गरिरहेको छौँ। यी चिजहरू चाहिँ हाम्रो सुझाव पनि हो। त्यसैले ग्याप चाहिँ यहीँनिर भयो कि हामीले यति भनेर बस्ने छोट छैन क्या। जो मान्छेहरूले यो जिम्मेवारी लिए नि ती मान्छेलाई नतिजा निकाल्न हाम्रो पोलिसीले सख्त रूपमा चाहिँ तपाईँको चाहिँ कदम चाल्नुपर्छ।
सामाजिक सञ्जालले हेट मात्रै क्रिएट गरेको हो कि अथवा फ्रस्ट्रेसन निस्केको?
सामाजिक सञ्जाल सँगसँगै मैले भने, सँगसँगै मैले हेट मात्रै क्रिएटको कुरा मैले गरिनँ। तपाईँले म एउटा इक्जाम्पल दिन्छु। अस्ति नेकपा एमालेको एउटा कार्यक्रम भएको थियो काठमाडौँमा। यहाँको काठमाडौँ ललितपुर भक्तपुर कमिटीहरूले चाहिँ एउटा जागरण सभाको नाममा कार्यक्रम गरेका थिए र एक वर्ष अगाडि यस्तै टाइममा पोखरामा त्यति बेला एमालेको गण्डकी प्रदेशको अधिवेशन भएको थियो। जाडो मौसम थियो, पानी परेको थियो। त्यति बेला मानिसहरू आमसभामा धेरै मान्छेहरू आएका थिए। पोखराको रङ्गशालाको अगाडि एउटा बसले चाहिँ सभामा हिँडिरहेको एकजना महिलालाई ठक्कर दिन्छ। उहाँ चाहिँ त्यहाँ लड्नुहुन्छ, त्यो भिडियो आउँछ। अहिले त्यो हेटर क्रिएटरहरू अहिले विभिन्न ठाउँमा चाहिँ तपाईँको चाहिँ यो प्लान्ट जस्तै बनाएर, मैले टिकटकमा एउटा भिडियो देखेँ, काठमाडौँको एमालेको कार्यक्रममा गएको मान्छेलाई बसले हानिदियो। अनि मैले त्यहाँ 1800 2000वटा कमेन्ट थियो, त्यो मैले पढेँ। त्यो चाहिँ तपाईँको एकदमै धेरै चाहिँ बल्ल ठिक पऱ्यो भन्ने खालको, किनकि हेड क्रिएटरहरूले चाहिँ तपाईँको कुन टाइम चलिरहेछ त्यो टाइममा ल्याएर रिलेट गरेर नयाँ पुरानो उनीहरूलाई कुनै पनि मतलब हुँदैन। मानिसहरूलाई कसरी चाहिँ तपाईँको त्यसमा चाहिँ उत्तेजित बनाउन सकिन्छ भन्ने विषयमा रिलेट गर्ने र अहिले कम्प्लिट चाहिँ के हो भने क्रिएसनभन्दा पनि हेट चाहिँ तपाईँको चाहिँ फैलाउने र त्यसको माध्यमबाट म्यानिफेस्टो सेट गर्ने विषयमा यसमा हाम्रो अहिले यसलाई चाहिँ स्टार्टअप गरेको हिसाबले हामीले यसका विषयमा अझ थप अध्ययन गरेर हामीले यसलाई दिन पनि सक्छौँ।
कसले कसले
मलाई यो विषयमा के लाग्छ भने जति बेला प्रचण्डजी चाहिँ सरकारबाट चाहिँ उहाँ बाहिरिनु भयो, यो अहिले यो हेटको कारखाना चाहिँ माओवादीको नेतृत्वमा यो मुलुकमा चलिराखेको छ।
यो चाहिँ कस्तो भयो भनेदेखि एमाले सरकारमा हुँदाखेरि माओवादीले अथवा चाहिँ बाहिर सरकार बाहिर जो छ प्रतिपक्ष जो छ उसले चाहिँ हेट क्रिएट गर्न खोजेको जस्तो होइन, तपाईँको चाहिँ अपोजिसनमा जो हुन्छ उसले, अब एमाले पनि त कुनै बेला चाहिँ तपाईँको चाहिँ साइबर सेनाको अवधारणा त ल्याएको हो नि त,
म होइन, हामीले रोहनजी, यो हेट क्रिएटले मुलुक बन्दैन, हेर्नुहोस्। होइन होइन, हामी यो एउटा के हो भने यो चाहिँ तपाईँको हेट क्रिएटको चाहिँ प्लेटफर्म चाहिँ बन्नु हुँदैन। हामी चाहिँ त्यो गर्दैनौँ। म अखिलको प्रवक्ता हुँ, हाम्रो लाखौँ सदस्यहरू साथीहरू छन्। म तपाईँको यो टेलिभिजन मार्फत म यो सार्वजनिक गर्न चाहन्छु, नेगेटिभिटी हाम्रो हेट क्रिएसनमा चाहिँ हामी हाम्रो समय चाहिँ खर्चिँदैनौँ। अघि पनि मैले प्रारम्भमा भने हामीले 50% सपोर्ट गर्ने हो, 50% हामीले खबरदारी गर्ने हो। We need result, हामीलाई रिजल्ट चाहियो मुलुकमा। त्यसैले यसलाई चाहिँ सरसर्ती हामी इक्जाम्पलको रूपमा किन लिन सक्छौँ भने यो अभिव्यक्ति स्वतन्त्रताको कुरा
ग्रुप बनाएरै हेट क्रिएट गर्न खोजिरहेको छ है।
कम्प्लिट यसलाई चाहिँ हामीले विशेष यसलाई रिसर्च गर्न आवश्यक छ। म युनिभर्सिटीमा पढिरहेका विद्यार्थीहरूलाई, युनिभर्सिटीका रिसर्च प्लान्टहरूलाई, यसले मुलुकलाई बर्बाद गर्छ, यसले आगो लगाउँछ, यसले मानिसहरूलाई फर्किन नसक्ने ठाउँमा पुर्याउँछ। किनकि नेगेटिभ माइन्ड सेटअप भनेको मान्छे जसरी क्रिएटिभ बनेर तपाईँको नतिजा निकाल्न अथवा अर्न गर्न गाह्रो छ नि, हेट फैलाएर आफ्नो चाहिँ तपाईँको प्लेटफर्म बनाउन चाहिँ अहिले चाहिँ उद्धत भएको छन्। यो चिज चाहिँ यो एउटा रोग हो।
यो चाहिँ एमालेकै युवा पङ्क्तिलाई पनि लाग्छ कि यो प्रश्न चाहिँ नि होइन, सामाजिक सञ्जालमा केही देख्नै हुँदैन, त्यसको पछाडि चाहिँ एकदमै खोइरो खनेर चाहिँ लागिहाल्ने होइन।
त्यसैले होइन, हामीले
हुन त प्रधानमन्त्रीले नै कुनै बेला तपाईँको चाहिँ केपी शर्मा ओलीले नै कुनै तपाईँहरूको पार्टी अध्यक्षले नै कुनै बेला चाहिँ भन्नुभएको थियो लागिहाल्नुपर्छ, जाइ लागिहाल्नुपर्छ होइन। यो चाहिँ अझ शब्द कोइन गर्ने हो भनेदेखि चाहिँ तपाईँको चाहिँ बारुला बनेर अरिङ्गाल बनेर चाहिँ लाग्नुपर्छ भन्ने किसिमको चाहिँ अभिव्यक्तिहरू आउने, त्यो नेतृत्व तहबाट नै त्यसरी आइसकेपछि अनि के चाहिँ
यस्तो इन्फर्मेसनको हिसाबले लिडरसिपमा के हुँदो रहेछ भने तपाईँको उहाँहरूसँग खुफिया सोर्सहरूले चाहिँ इन्फर्मेसनहरू दिइरहेको हुन्छ, त्यसलाई चाहिँ समग्र एट्याकलाई चाहिँ उहाँहरूले त्यसरी बुझेर अब आफ्नो अभिव्यक्ति गर्ने कुरा रह्यो। तर सारमा एउटा युवा हुनुको नाताले एउटा संरचनाको चाहिँ एउटा पार्ट भएको हिसाबले हामीले यो सबै हेटको चाहिँ
थप कुरा गर्नेछौँ, यसलाई कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ, त्यसमा राज्य सञ्चालकको दायित्व के रहन्छ।
एक
तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ प्रकास पौडेल। पुनः स्वागत छ प्रकाश यहाँलाई। अब हेर्नु न, अब यत्रो चाहिँ तपाईँको एउटा चाहिँ राम्रो ढङ्गबाट अगाडि बढ्नुपर्ने बेला, सरकार आफै पनि राम्रो कामहरू गर्नुपर्ने अवस्थामा चाहिँ रहेको बेलामा बालेन्द्र शाहले के लेखे, बालेन्द्र शाहले के भने, रवि लामिछानेका पार्टीले के भने, दुर्गा प्रसाईले सामाजिक सञ्जालमा के लेखे, कस्तो टिप्पणी गरे, त्यसको पछि लाग्नुपर्ने अवस्थामा चाहिँ यो सरकार पुग्यो है।
धन्यवाद। यो हजुरको सबैले आफ्नो आफ्नो क्षेत्रको कामलाई फोकस गर्ने हो। हामीले अथोरिटीमा भएको मान्छेहरूको बारेमा मात्रै बहस गरौँ, अथोरिटीभन्दा बाहिर रहेर अथोरिटीलाई चाहिँ एट्याक गरेका अथवा त्यहाँ पुग्नलाई चाहिँ अभिलाषा राखेर जे पनि गरेका दुर्गा प्रसाईहरूको बारेमा हामीले त्यति लामो बहस गर्न जरुरी छैन। जस्तै तपाईँले काठमाडौँ महानगरपालिकाको मेयरसँग
क्वेसन त रेज भयो नि त, दुर्गा प्रसाईको कुराले पनि क्वेसन त रेज भयो, त्यसमा अब एमाले केपी शर्मा ओलीले जवाफ दिनुपर्छ, उचित तार्किक जवाफ दिनुपर्छ।
प्रश्नहरू अनिवार्य छ हजुर। प्रश्नहरू के हो भने एकदम एकदम यो विषयमा के हो भने काठमाडौँको मेयर बालेन शाह उहाँ हामी जस्तै यङ हुनुहुन्छ, उहाँले आज गर्ने जति पनि कामहरू छ त्यो भोलिको यङस्टरहरूको निम्ति चाहिँ एउटा चाहिँ ट्रेन्ड मार्क बन्न सक्छ। त्यसैले उहाँको लक्ष्य उहाँले चाहिँ यो अहिले भइरहेको व्यवस्थासँग उहाँलाई चित्त नबुझेर उहाँले चाहिँ आफ्नो एउटा चाहिँ रोड मार्ग चाहिँ बनाउन खोज्नु भयो भने उहाँले त्यसलाई अनाउन्स गरेर गर्दा हुन्छ होइन। तर उहाँ चाहिँ अथोरिटीमा हुनुहुन्छ, उहाँ मार्फत चाहिँ राज्यको संयन्त्रसँग चाहिँ समन्वय गरेर उहाँले नतिजा निकाल्नुभयो भने त्यो निकै बेटर हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। उहाँलाई मेरो सुझाव पनि छ होइन। दोस्रो कुरा, कुनै पनि तथ्यको चाहिँ एउटा चाहिँ सिन हुन्छ, त्यसलाई चाहिँ दुरुपयोग गरेर आफूलाई चाहिँ सेन्टरमा राखेर चाहिँ जसरी मान्छेहरूले एक्सर्साइज गर्छन् त्यसको इक्जाम्पल चाहिँ नेपालमा दुर्गा प्रसाई हो। उदाहरणको लागि कुनै पनि एउटा गाउँमा दुईजना बौद्धिक मान्छेहरू छन्, बौद्धिक मान्छेलाई एट्याक गर्नु पर्यो अथवा आक्रमण गर्नु पर्यो राम्रो मान्छेलाई, अथवा उसको चाहिँ राम्रो खालको छाप छ भने गाउँको सबैभन्दा फटा मान्छेलाई न्यु खोज्न लागिन्छ क्या। दुर्गा प्रसाई भन्ने त्यही पात्र हो नेपालको हकमा। यो मानिसले जति पनि मानिसहरूसँग रिलेट भएर विभिन्न खालको एक्सर्साइजहरू गरे, यिनको बारेमा पनि गम्भीर रूपमा अध्ययन गर्न आवश्यक छ। किनभने स्वार्थहरू कसरी पोलिटिकल पार्टीको दैलोसम्म सबै पार्टीहरूको चाहिँ त्यो के भन्छ अरे चार धाम घुमे जस्तो चाहिँ दुर्गा प्रसाईले घुम्न चाहिँ भ्यायो, त्यो चिजलाई एकदम एकदम त्यसैले आज चाहिँ यिनीहरूको दुरुपयोग चाहिँ कुन इन्ट्रेस्टले भइरहेछ त्यो चिजको चाहिँ गहिरो छानबिन हुन आवश्यक छ र त्यो अनुसारमा चाहिँ व्यक्तिलाई कारबाही हुन आवश्यक छ।
कुनै बेला एउटै डाइनिङ टेबलमा बसेर मार्सी भात खाएका नै हुन्।
होइन भने रिमरकर्ताहरू अगाडि पनि हामीले जसरी चाहिँ तपाईँको चाहिँ हेड क्रिएटरहरू छन्, हेड क्रिएटर विश्वविद्यालयका कुलपतिहरू हुन् दुर्गा प्रसाईहरू, यिनीहरूले समाजलाई यस्तो बनाइदिए कि मानिसहरूलाई तपाईँको मेहनतको मोर्चाबाट काम गर्नुपर्छ भन्ने ठाउँबाट लफडाबाजीमा मान्छेलाई जाइराखेको छ। अघिल्लो साल एकजना मैले मधेसी भाइले अस्ति एउटा स्टेटमेन्ट दिएको मैले हेरेको थिएँ। अघिल्लो साल मङ्सिर 7 गते मधेसका विभिन्न जिल्लाबाट दुःख पीडित मान्छेहरूलाई काठमाडौँ तिमीहरू गयो भने तिमीहरू लघुवित्तको ऋण तिर्नु पर्दैन, अर्को पर्दैन भनेका मान्छेको एक वर्षमा ऋण बढ्यो कि घट्यो? यदि तिमीहरू त्यस्तो लफडाबाजीमा नगरेर दिनमा आफ्नो खेतमा बारीमा अथवा पैसा पाउने ठाउँमा काम गरेको भए यो 365को बिचमा तिमीहरू त्यो लोन तिमीहरू चुक्ता गर्न सक्थ्यौ भन्ने हिसाबले त्यसरी
तर ज्यादती पनि छ नि त, ज्यादती नभए पनि होइन कि, ज्यादती न त्यत्तिकै दुर्गा प्रसाईले कुनै बेलामा चाहिँ जनताले साथ नदिएको पनि होइन नि त।
ज्यादती यस्तो कुरा के हो भने हजुरको हामी स्पष्ट हुन के आवश्यक छ भने राज्यले यी सबै कुराहरू जति पनि ऋण प्रवाहका कुराहरू छन्, ब्याङ्क वित्तीय संस्थाहरू, यसलाई चाहिँ एउटा संयन्त्रमा लिएर जनताहरूलाई सहज हुने गरी रिलेट गर्नुपर्छ होइन।
त्यसलाई एउटा संयन्त्रमा ल्याउनु पर्यो, त्यसलाई चाहिँ एउटा च्यानलमा ल्याउनु पर्यो, सहजता ल्याउनु पर्यो। त्यसको नेतृत्व, त्यसको चाहिँ डाडु पन्यौ जे भने पनि त्यो चिज भनेको त नेतृत्वको हातमा छ, राज्य सञ्चालकको हातमा छ।
एउटा अवश्य एउटा लघुवित्तले एउटा किसानको एउटा किसान एउटा
राज्य सञ्चालक यी कुराहरूबाट बेखबर भएर बस्दिने, आफ्नो मान्छेहरूलाई, आफ्ना नजिकका मान्छेहरूलाई, आफ्ना आसेपासेहरूलाई च्याप्दै जाने, अनि जनता सधैँ मारमा भनेपछि यो यस्तो किसिमको फ्रस्ट्रेसन आइहाल्छ।
एकदमै यसमा चाहिँ के भने स्पष्ट पोलिसीको आवश्यकता छ।
र त्यसमा सबैभन्दा सजिलो यो फ्रस्ट्रेसन कहाँबाट पोख्ने, राज्य सञ्चालकले तुरुन्तै कहाँबाट हेर्छ त भन्दाखेरि सामाजिक सञ्जाल लगायतका कुरा होला, अथवा चाहिँ सडकमा आएर आफ्नो चाहिँ वितृष्णा पोख्ने कुराहरू होला। यो कुरालाई पनि त मनन गर्न जरुरी छ।
एकदमै यी सबै कुरालाई
त्यसमा चाहिँ कसरी ताला लाउने, त्यसलाई चाहिँ कसरी चाहिँ राम्रो बाटोमा लाने भन्नेतिर चाहिँ राज्य सञ्चालक चाहिँ नसोच्ने कि गौण अवस्थामा चाहिँ पुग्यो।
यो विषयमा एकदमै हुनुपर्ने आवश्यक विषय नै यही हो। मानिसहरूलाई ज्यादती गर्ने, समाप्त गर्ने, सर्वसाधारणहरूलाई चाहिँ तपाईँको हेरासमेन्ट गर्ने चाहिँ जुन खालका चाहिँ हाम्रा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूका पोलिसीहरू छन् यसको बारेमा सरकारले रिभ्यू गर्न आवश्यक छ। र यही हाम्रो यही कुरा के भयो भने पोलिसीमा भएकै मान्छेहरूले हिजो सरकारमा हुँदा चाहिँ त्यही कुरा उनीहरूले नगर्ने, आज रोडको सबैभन्दा हाइप चाहिँ तपाईँको चाहिँ मार्केटहरू चाहिँ बन्ने कुरा चाहिँ यो समाधानको विषय नभएको हिसाबले आज जो चाहिँ तपाईँको चाहिँ सिटिङ चाहिँ गभर्मेन्ट छ उनीहरूले गर्न आवश्यक छ।
अब रोड त फेरि कस्तो अनफर्चुनेट के, रोड चाहिँ अब भन्नको लागि प्रतिपक्षीको भनेर भन्छ, तर हाम्रो सत्ता पक्ष नै रोड क्याप्चर गर्नतिर जान्छ होइन। यसले पनि त नेगेटिभिजमै फैलाउँछ, नेगेटिभ एक्टिभिटी नै फैलाउँछ।
यसलाई यो सबै कुराको सार के हो रोहनजी भने कुनै पनि एउटा घरभित्र एकदम बलियो घरभित्र ढोका झ्याल ढोका लगाएर मान्छेहरू भित्र बसिराखेका छन्, आफ्नो अफिस अथवा आफ्नो काम गरिराखेका छन्। बाहिरबाट घरि घरको धुरीमा ढुङ्गा प्रहार भयो, घरि ढोका हान्ने काम भयो भने बाहिर निस्केर खोज्न आवश्यक छ। मलाई लाग्छ अस्ति एमाले काठमाडौँ ललितपुर भक्तपुरले काठमाडौँमा गरे त्यही हो। जति पनि विषयमा अहिले हामीले यो बहस गरिराखेका छौँ यसलाई आफ्नो हिसाबले व्याख्या गर्न यसलाई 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 यस यस यसलाई होइन त्यो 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 सङ्ख्याको हिसाबले त्यहाँ अब हेड काउन्टै गर्न मानिसहरू अब गाथे गाथेनन्।
काठमाडौँ, ललितपुर, भक्तपुर भन्ने, अनि त्यसपछि गाउँ गाउँबाट दूर दराजबाट मान्छे ओसार्ने, त्यो पनि 1 लाख भनेको लगभग 12-15 हजारभन्दा बढी पुग्दै पुगेन।
पार्टीले जुन मोटोले चाहिँ यहाँको ललितपुर काठमाडौँ भक्तपुर कमिटीले त्यसलाई चाहिँ एउटा जागरणको रूपमा उहाँहरूले चाहिँ भन्नुभएको छ। यसले साँच्चै जागरण तहमा पुग्ने गरी यसको दोस्रो तेस्रो सिरिज काठमाडौँको तपाईँको दरबारमार्गबाट सुरु भएको। अब गाउँ तहसम्म पुगेर मानिसहरूको समस्याहरू लिने गरी यसलाई सकारात्मक हिसाबबाट उहाँहरूले चाहिँ अगुवाई गर्न सक्नुहोस् भन्ने म शुभेच्छा प्रकट गर्छु होइन। तर हाम्रो जो प्रोग्राम भएको थियो त्यसलाई आफ्नो आफ्नो कोणबाट सबैले व्याख्या गर्नलाई चाहिँ छुट छ। तर हाम्रो यो विषयमा भनाइ के हो भने यो बार बारको चाहिँ प्लानेट चाहिँ तपाईँको चाहिँ संयन्त्रहरू चाहिँ एकदमै उत्साहित भएको बेलामा हामी सरकारले त गर्नैपर्छ, पार्टीको त्यसमा हामी रेडी छौँ भन्ने कुराको त्यो हाम्रो पोजिसन हो।
त्यही त, सधैँभरि बाहिरबाट चाहिँ टुच्च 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 हानिरहेको छ भनेदेखि त्यसको काउन्टर जवाफ चाहिँ दिइन्छ भन्ने कुरा हो।
यो तिनलाई बाहिर निस्केर हेर्नु, किनकि हामीले यसका चाहिँ तपाईँको पोलिटिकल स्टेटमेन्टहरूलाई हामीले हेऱ्यौँ भने यो माहौल प्रिपेरेसन किन भएको छ भने पूर्व प्रधानमन्त्री प्रचण्डले आजको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको चिनिया भ्रमणको दौरानको उसमा एउटा सार्वभौम मुलुकको प्रधानमन्त्री छिमेकी देशहरूमा जाने विषय कार्डको कुरा, इन्ट्रेस्टको कुरासँग जोडेर गर्नुभयो। त्यसैलाई चाहिँ तपाईँको रिलेट गरेर अहिले दुर्गा प्रसाई प्रचण्डहरू मिलेर यो सामूहिकतामा सल्लाह भएको छ क्या। त्यो भएर यसको चाहिँ जवाब जरुरी छ। योभन्दा अझै करारा जवाब उहाँहरूले यही खालको रवैया चाहिँ चलाइराख्नुभयो भने योभन्दा करारा जवाब आवश्यकता छ। यसको निम्ति चाहिँ हामी सबै हिसाबले हामी तयार छौँ होइन।
त्यो करारा जवाफ भने चाहिँ फेरि कस्तो नि त्यो?
किनभने यसको करारो जवाब के हो भने तपाईँको यो हाम्रो देश चाहिँ एउटा सार्वभौम मुलुक हो, यसलाई तपाईँको खेलवाड गर्ने आफ्नो इन्ट्रेस्टमा चाहिँ बाँड्ने अधिकार चाहिँ प्रचण्डहरूलाई छैन।
हो हो हो।
उहाँहरूले आफ्नो चाहिँ विगतमा उहाँहरूले दिएको स्टेटमेन्ट, उहाँहरूले गरेका निर्णयहरू, कदमहरू, यो सबै चिजको चाहिँ एउटा खालको घेराबन्दी हो। 2072 सालमा भारतले हामीलाई नाकाबन्दी गर्यो, केपी ओली त्यसपछि मुलुकको प्रधानमन्त्री बन्नुभयो। त्यसपछिको हाम्रो उत्तरी ढोकाहरूको आज प्रोग्रेस लेभल हेरौँ न, कोरलाबाट खुलेको बोर्डर, तपाईँको केरुङबाट खुलेको बोर्डर, हामीले त छिमेकीहरूले सदुपयोग गरेर हाम्रोमा इन्भेस्ट भित्राएर हामी समृद्ध बन्ने हो कि म तेरोतिर हो, म तेरोतिर हो भनेर उनीहरूकोमा गएर उनीहरूलाई रिझाएर मुलुकलाई सधैँ गिजुल्ने हो। त्यसैले यस्ता खालका आज दुर्गा प्रसाईको अफिस सिलगढीमा छ क्या, इन्डियनहरूले झापाबाट बाटो हुँदै कागडभित्ता हुँदै सिलगढी पुऱ्याएर उनीहरूलाई प्रशिक्षण दिएर तिमीहरू मर्न मार्न तयार हो, तिमीहरूको साथमा हामीसँग उनीहरूलाई प्रशिक्षण दिइरहेको छन्। त्यसैले यी मान्छेहरूलाई छोड्ने यसका आधारहरू समयक्रमले निकाल्छ।
आधार के?
हजुर, तपाईँको राष्ट्रिय टेलिभिजनबाट म यो कुरा बोलेँ भने यसको आधारहरू 2-3 स्टेपमा आइपुग्दाखेरि हामी सार्वजनिक गरिदिन्छौँ। किनकि यो सबै चिज चाहिँ इन्डियन इन्ट्रेस्टमा त्यसका केही मान्छेहरूले हामीलाई यति धेरै दुःख दिन खोजिरहेका छन् र यो सबै खालको चाहिँ वातावरण आज चाहिँ उनीहरूले तयार गर्न खोजिरहेका छन्। आम नेपालीहरूले म एकपटक अनुरोध गर्न चाहन्छु, एकचोटि एकदम क्रिएटेड पात्र हुन्, नत्र मान्छेलाई त्यतिकै जोस ऊर्जा आउँदैन।
दुर्गा प्रसाई पनि त्यहीँबाट नै क्रिएटेड हो भन्न खोज्नु भयो तपाईँले।
हजुर, मैले अगाडि नै भनेँ नि, एउटा अलि शालीन मान्छेलाई बिना आधार चाहिँ आक्रमण गर्नु पऱ्यो भने सबैभन्दा फटाले लाउने हुन्छ कि गाउँमा, त्यस्तै हो। आज चाहिँ कसले सुरुवात गर्ने त, एउटा प्रारम्भ, एउटा स्पिकर त चाहियो नि त, त्यसको काम चाहिँ उनीबाट भएको छ। आम दाजुभाइ दिदीबहिनीलाई शङ्काको आधारमा सुझाव सल्लाहसहित यो गभर्मेन्ट्सलाई खबरदारीसहित सल्लाह सुझाव र साथ दिनको निम्ति म तपाईँको कार्यक्रम मार्फत आह्वान गर्न चाहन्छु।
यो चाहिँ फेरि कस्तो पनि हुन्छ भनेदेखि हाफाजार्डले बोल्न पनि पाइँदैन है, फेरि
है, मैले भने नि यी चिजहरूको यसका तथ्य प्रमाणहरू सार्वजनिक हुन्छन् हजुर, किनकि तपाईँको यो कार्यक्रम चलि नै रहन्छ।
तथ्य प्रमाण केही न केही चाहिँ चाहिन्छ भन्ने कुरा हो।
6 प्रश्नको अर्को कुनै सिनमा यी विषयसँगै हामी आउँछौँ।
हुन्छ प्रकाश, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
धन्यवाद।
हस् दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।